सुन्दर र समृद्ध गण्डकी प्रदेश।
यो हो समुन्नत गण्डकी रेडियो कार्यक्रम।
नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गण्डकी प्रदेश सरकार, प्रेस रजिस्ट्रारको कार्यालयद्वारा प्रायोजित प्रदेश सरकारका गतिविधि, नीति, योजना, कार्यक्रम लगायत समसामयिक विषयमा नागरिकलाई जानकारी दिने उद्देश्यले तयार पारिएको समुन्नत गण्डकी रेडियो कार्यक्रममा यहाँलाई स्वागत छ। तपाई यो कार्यक्रम रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखरा र एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ।
आदरणीय श्रोता, आजको कार्यक्रम समुन्नत गण्डकीमा हामी कुराकानीमा जोडिँदैछौँ। यति बेला हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सूचना अधिकारी डाक्टर राजेश कुमार चौधरीज्यू। उहाँसँगको कुराकानी आज हामी कार्यक्रम समुन्नत गण्डकीमा यहाँहरू समक्ष सुनाउँदैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर,
र गण्डकी प्रदेशको कुराकानी गर्दाखेरि अहिले यति बेला भनेको चाहिँ आर्थिक वर्ष 83-84 को नीति तथा योजनाको तयारीमा पनि हामी छौँ। यहाँहरूको पनि लक्ष्य, यहाँहरूको प्राथमिकताका कुराहरू पनि के के राख्नु भएको छ?
हामीले चाहिँ जस्तै यो कृषि गण्डकी प्रदेशमा जुन कृषि अवस्था छ, हालसम्म भएको अवस्था सुधार उन्मुख छ।
हजुर हजुर
अनि हामीले गरेका कार्यहरूले गर्दाखेरि केही जस्तै पहिला पहिला खाद्यान्न बालीमा विभिन्न बालीहरूमा चाहिँ अलिक प्रोडक्सन कम थियो, तर अहिले चाहिँ कस्तो छ भने यो 3-4 वर्षको अन्तराल हुँदाखेरि हामी चाहिँ सरप्लस बढ्ने क्रममा छ।
हजुर
हरेक कुरामा भनौँ न हामी जस्तै मानौँ खाद्यान्न बाली भयो, दलहन बाली भयो होइन, फलफुलतिर भयो अथवा यता दुध मासु अन्डातिर भयो कुरा गर्दाखेरि चाहिँ हामी लगभग अब माथितिर गर्दै जाँदैछौँ।
हजुर।
र हाल हेर्दाखेरि हामी कस्तो अवस्थामा छौँ भने खाद्यान्न बाली, तरकारी र आलुमा चाहिँ हामीलाई आवश्यकताभन्दा अलिक प्रोडक्सन बढी नै छ।
ए, आवश्यकता भन्दा पनि बढी छ।
हामी जुन आवश्यकता छ यो यहाँको पपुलेसनलाई चाहिने मात्राभन्दा हाम्रो उत्पादन चाहिँ बढी छ। र जुन हामी अलिक बाहिर पनि जाने जस्तै मुस्ताङको आलुहरू त बाहिर त बढी जान्छ होइन, अनि त्यो खाद्यान्न बाली पनि हामी पोजिटिभ सरप्लस नै छौँ।
हजुर
त्यसै गरी दुध मासु अन्डा पनि हाम्रो तिनटैमा चाहिँ सरप्लस नै छौँ।
हजुर।
यहाँबाट चाहिँ दुधहरू बाहिर परदेश जाने त्यस्तो चाहिँ छ।
भनेपछि अर्को प्रदेशबाट हामी यो खाद्यान्नहरू चाहिँ ल्याउनु पर्ने कम छ?
यस्तो हुन्छ जस्तै हाम्रो उत्पादन पनि जान्छ, बाहिर नै आउँछ, किन मान्छेको डिमान्ड फरक फरक हुन्छ।
हजुर, बाहिरको।
उसको चाहिँ अब भनौँ न खानेकुरा त अब सबै एउटै हुँदैन नि त, कसैलाई के चाहिन्छ कसैलाई के चाहिन्छ, अरू केही कुरा यता आउँछ केही यताबाट जान्छ।
हजुर।
त्यही भएर हामी यहाँ प्लस भए पनि माइनस भए पनि त्यो चाहिँ दुइटै जाने आउने चाहिँ भइरहेको हुन्छ।
ए, भइरहेको छ। हजुर
हजुर, जस्तै अब मानौँ जस्तै यो हाम्रो अब फलफुलमा हामी त नेगेटिभ छौँ, तर यहाँको स्याउ त अब जान्छ बाहिर, तर त्यो पनि नेगेटिभ छौँ हामी, बाहिर जान जान्छ। त्यसैले चाहिँ अब सुन्तला पनि बाहिर जान्छ, त्यसैले नेगेटिभ भए पनि बाहिर जाने हुन्छ र बाहिरबाट भित्र पनि आउँछ।
हजुर। खुसीको कुरा पनि हो खाद्यान्नमा अब जे होस् एकोहोरो अरूकोबाट मात्रै ल्याउँदैनौ नि त होइन, दोहोरोपना छ भन्ने कुरा पनि राम्रै कुरा रह्यो।
हजुर हजुर
चैते धान र आलुको लागि चाहिँ ट्रायल भनेर चाहिँ सञ्चालन गरेको साह्रै राम्रो भयो भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ।
हजुर।
के छ यसमा चाहिँ?
गण्डकी प्रदेशले 2 वर्ष अगाडिबाट यो आलुको विशेष प्रोग्राम कार्यक्रम सञ्चालन गरेको थियो, जसले गर्दाखेरि आलु चाहिँ एकदमै धेरै मात्रामा उत्पादन भएको यो एक वर्षको अन्तरालमा देख्यौँ हामीले।
हजुर हजुर।
जुन आलु अहिले चाहिँ विदेशमा पनि गएको अवस्था छ अहिले। जस्तै कस्तो गण्डकी हजुर, जस्तै कस्तो भयो भने यहाँबाट भैरवामा भएको एउटा कारखाना छ, आलु चिप्स कारखाना, त्यसले लान्छ, त्यहाँबाट चाहिँ फेरि सप्लाई हुन्छ।
गण्डकी प्रदेशको आलु। हजुर।
यहाँ कन्ट्र्याक्ट फार्मिङको रूपमा चाहिँ गरिरहेको छौँ र किसानहरू पनि एकदमै उत्साहित हुनुहुन्छ यसमा।
अगाडिको भन्दा यो ट्रायल पिरियडमा आइसक्दाखेरि चाहिँ बढी उत्पादन भएको मान्ने हो।
हजुर हजुर, उत्पादन त बढेको छ, किनभने पहिला नगर्ने ठाउँमा पनि केही खेती गरियो अहिले, त्यसले गर्दाखेरि बढेको छ।
हजुर।
र चैते धान पनि अब पहिला पहिला जुन चैते धान लाउने सिजनमा चाहिँ खाली हुन्थ्यो भने अहिले चाहिँ अब त्यो ठाउँमा चाहिँ फार्मिङ गर्न थालेपछि उत्पादन बढेको छ।
गण्डकी प्रदेशमा अब सामान्य हेर्दा चाहिँ कुन कुन जिल्लाहरूमा त्यस्तो चैते धानलाई चाहिँ अलिकति बढी उत्पादन गर्न सकियो?
विशेष गरी जहाँ समथर जग्गा छ, विशेष गरी जस्तै नवलपरासी भयो, अनि यता पनि तनहुँ, कास्की यो एरिया बेल्टमा जहाँ चाहिँ समथर जग्गा बढी भएको ठाउँमा अलिकति टेम्परेचर पनि अलि धेरै भएको भनौँ न, त्यो ठाउँमा चाहिँ गर्न सकिन्छ।
हजुर। हजुर, हाई।
हजुर
यो अनुदान दिएर ट्रायल पिरियडमा त्यस्तो गरिएको हो?
हजुर, अनुदान दिएर जस्तै मानौँ बिउमा अनुदान दिएको छ उहाँहरूलाई मलमा, त्यसै गरी विभिन्न मेसिनरी औजारमा, त्यसै गरी उहाँले खरिद गर्नलाई पनि र बिक्री गरे बाबत पनि त्यसमा अनुदान विभिन्न शीर्षकमा अनुदानहरू दिएर उहाँहरूलाई चाहिँ प्रमोट गरेको छ।
हजुर। त्यसमा कृषकको तर्फबाट कस्तो पाइएको छ त?
कृषकहरू एकदमै यसमा चाहिँ उत्साहित हुनुहुन्छ, आलु विशेष आलुमा चाहिँ उत्साहित हुनुहुन्छ उहाँहरू।
हजुर हजुर।
डिमान्ड हाई छ आलुको, त्यसले गर्दाखेरि यहाँको आलु चाहिँ बाहिर जाने पनि देखिरहेको छ। किसानको बिक्री भएपछि उहाँहरू उत्पादनमा आफै लाग्नुहुन्छ।
आफै लाग्नुहुन्छ।
तर एउटा समस्या चाहिँ के आयो भने चैते धानमा एउटा समस्या देखेको थियो। चैते धानको जस्तै कस्तो भने नवलपरासीमा चैते धान उत्पादन धेरै बढ्यो, जसले गर्दाखेरि किसानले चाहिँ उचित मूल्य नपाएर उहाँले बिक्री गर्न सक्नु भएन।
ए हजुर।
एउटा चाहिँ बजारकै मूल्यमा अलिकति गिरावट भएको हुनाले चैते धानको बिक्रीमा चाहिँ समस्या देखेको थियो, नत्र नभए उत्पादनमा समस्या थिएन।
अब त्यसो हो भने अब प्रदेश सरकारले नै यसलाई बजारीकरणको पनि व्यवस्था मिलाउने त्यस्तो केही सोच्नु भएको छैन?
बजारीकरणलाई पनि प्रोग्रामहरू गर्ने गरेको छ। तर कस्तो हुन्छ भने सौदी धानको जुन कन्ज्युमरले जुन कन्ज्युम गर्छ नि, उसले चाहिँ मलाई लाग्छ खासै त्यो नरुचाएको कि भनेर आफूलाई लागेको, अब त्यो ठ्याक्कै अब रिसर्च त्यसो गरेको छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यसको प्राइसिङमा चाहिँ अलिकति कमी हुने देखिन्छ, डिमान्ड नभएको हुनाले सायद होला, मेबी डिमान्डै त्यसको कम छ जस्तो लाग्यो कि।
हजुर हजुर।
हजुर
यो अनुदानको कुरा छ नि होइन, अनुदान पशुपन्छी फार्महरू यो खोल्दा पनि अनुदानहरू लिन आउने हामी यहाँले सूचनाहरू राख्नु भएको पनि देखिन्छ होइन।
हजुर।
यसमा के के त्यस्तो क्राइटेरिया त्यस्तो छुट्याइएको हुन्छ?
अनुदानको दिने तरिका फरक फरक छ है।
हजुर
जस्तै एउटा भनौँ न एउटा व्यक्तिगत फार्मलाई होइन, निजी फार्मलाई दिने कुरा छ एउटा, र समूह सहकारीलाई दिने कुरा छ।
हजुर
त्यो चाहिँ विभिन्न व्यक्तिलाई अथवा समूहलाई चाहिँ फरक किसिमले दिइन्छ।
हजुर
जस्तै 50% अनुदानदेखि लिएर 90% अनुदानसम्म दिने प्रोसेस पोलिसी छ गण्डकी प्रदेशको। त्यसमध्येमा समूह सहकारीले कुनै अनुदानको शीर्षकमा उहाँहरूले एप्लाई गर्नुभयो र उहाँले पाउनुभयो भने चाहिँ 90% उहाँहरूले पाउनुहुन्छ अनुदान।
हजुर।
त्यसै गरी यतापट्टि अब प्राइभेट कम्पनी भयो भने त्यसले चाहिँ 50% अनुदान उहाँहरूले पाउनुहुन्छ।
ए, समूहमा गर्दा र व्यक्तिगत गर्दाखेरि चाहिँ फरक पाउने।
हजुर हजुर हजुर
यो हुन त गुनासो जहाँ पनि हुन्छ होइन, अनुदानमा पनि तपाईँहरूको पृष्ठपोषण कस्तो हुन्छ तपाईँहरूले समीक्षा गर्नुहुन्छ होला पक्कै पनि होइन।
हजुर
तर सुन्नमा चाहिँ के आउँछ भने अब जसले भन्छुन गर्न सक्छ, हट्टाकट्टा छ, जाउन सक्छ, धाउन सक्छ होइन, वास्तविक कृषकले चाहिँ पाएन है भन्ने कुराहरू पनि आउँछ कि, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर। अब जस्तै अनुदानको मोडालिटी छ हाम्रो गभर्मेन्टको, त्यो चाहिँ कस्तो छ भने अनुदानको लागि सूचना खोल्ने, त्यसपछि जो जसले रजिस्टर गर्नुभएको छ, मानौँ न प्यान भ्याट अथवा कता रजिस्टर गर्नुभएको छ उहाँले, अथवा स्थानीय तहमा कतै त्यो रजिस्टर्ड कम्पनी अथवा फार्म छ भने त्यो फर्मले एप्लाई गर्नुपर्छ र उहाँहरूले कागजी प्रक्रिया अलिकति बढी नै गर्नुपर्छ।
हजुर हजुर
किनभने उहाँहरूले त्यो एउटा प्रपोजल लेखेर प्रपोजलमा उहाँहरूले चाहिँ कति पाल्ने, कति लगाउनेदेखि लिएर कति उत्पादन गर्ने त्यो कुरा सबै खोलेर लेख्दाखेरि किसानहरू सबै पढ लेखेको हुँदैन। त्यसले गर्दा उहाँहरूले चाहिँ अब केही खर्च गरेर अथवा कसैलाई चाहिँ अब कन्सल्टेन्सी रूपमा ल्याएर चाहिँ गर्नुपर्छ।
हजुर
त्यसैले के भन्नुहुन्छ उहाँहरूले भने जसले जानेको छ उसले मात्र लान्छ, नजानेको लाँदैन भन्ने चलन छ। तर त्यसो भन्दा पनि केही किसान त्यस्ता हुन पनि सक्छन्, तर सबै त्यस्तो हुँदैन। केही त अब सबै राम्रो हुँदैन, 100% त राम्रो हुँदैनन्। तर हामीले गरेको काममा देख्दाखेरि चाहिँ जस त्यति नराम्रो चाहिँ छैन, सन्तुष्ट नै छ।
सन्तुष्ट हुनुहुन्छ।
तर केही फार्महरू बन्द नै हुने हुन्छ, केही फार्महरू अब चेन्ज पनि हुन्छ होइन।
बन्द हुने भन्ने कुरा भनेको त त्यो उसले इन्टेन्सन नहुन पनि सक्छ नि त होइन, काम गर्दा बढी उत्पादन भएन भने पनि त त्यो होला नि होइन।
हजुर हो, त्यही त मान्छेको अब चाहना समय चेन्ज हुन्छ।
हजुर
उसले आज अब भनौँ न गाई पालेको थियो नि, भोलि उसले पाल्न मन लाग्यो, उसले कुखुरा पाल्न लाग्छ, कुखुरा फार्मिङ गर्छ, अथवा उसले छोडेर विदेश गइन सक्छ होइन। त्यसले त फार्महरू बन्द हुने अथवा त्यसो नहुने अवस्था पनि केही मात्रामा त देखिन्छ। त्यस्ता फार्महरूलाई हामीले अब सकभर अब नोटिसमा त आउँछ, हामीसँग कुराहरू आउँछ, तर सधैँभरि हामी उसैलाई नै मोनिटर गरेर बस्न सकिन्न नि त, त्यसले पाल कि पाल भनेर भन्न पनि सकिन्न।
हजुर हजुर
त्यसले त्यो चाहिँ अब समस्याहरू देखिन्छ।
काम गर्दाखेरि यो बिमाको कुरा छ नि, अहिले बाली बिमा, पशु बिमा होइन, यो बिमाको बारेमा पनि के कस्तो छ?
हजुर हजुर।
एउटा भैँसी पाल्दा पनि बिमा हुने हो कि धेरै सङ्ख्यामा पाल्नु पर्ने हो कि गाई भैँसी?
बिमा त सबैलाई खुल्ला हो, उहाँले कुनै दर्ता गर्नु पर्दैन।
हजुर
यदि कसैले खेती गरेको छ अथवा पशुपालन गरेको छ भने उहाँले चाहिँ बिमा कम्पनीसँग सिधै गएर आफूले मैले यो मसँग दुईवटा भैँसी छ, यसले बिमा गर्नुपर्ने, उहाँले चाहिँ सिधै कम्पनीसँग उहाँले भ्यालुएसन गर्नुहुन्छ र बिमा चाहिँ गर्न सक्नुहुन्छ।
हजुर।
त्यहाँ कसैले पनि रोकछेक गर्न गर्दैन त्यसमा। र कहीँ पनि त्यो र यसमा सरकारले पनि फेरि अनुदान पनि दिएको छ, जस्तै 50%देखि 80%सम्म अनुदान दिएको छ।
ए, त्यस्तो पशुपालनमा कस्तो कस्तो त्यस्तो समस्याहरू गण्डकी प्रदेशमा हेर्दाखेरि कति धेरै पशुपालनमा छ?
हजुर
अब यहाँले अघि भन्नुभएको छ माछा मासु दुधमा पनि हामी पर्याप्त छौँ भन्ने कुरा गरिरहँदाखेरि त पक्कै सङ्ख्या पनि बढी नै होला होइन।
हजुर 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 हजुर।
त्यसमा यहाँहरू समक्ष आएका कुराहरू यहाँहरू निरीक्षणमा जाँदाखेरि त्यस्तो समस्याहरू केही देख्नु भएको केही छ त्यस्तो?
अब समस्याहरू त सधैँ रहन्छ, त्यो कहिले पनि सकिन्न, किन लाइभ एनिमल हो, लाइभ भएपछि समस्याहरू बिरामी पर्ने अथवा के समस्याहरू भइहाल्छ।
हजुर
र अर्को चाहिँ कस्तो हुन्छ भने त्यो गण्डकी प्रदेशको कुरा गर्ने भने टोटल पपुलेसनको टोटल हाउस होल्डको चाहिँ 50% चाहिँ हाउस होल्ड चाहिँ यसमा तपाईँको हाम्रो पशुपालनमा निर्भर रहेका छन् है। जस्तै गाई पाल्ने, भैँसी पाल्ने अथवा बाख्रा पाल्ने होइन, बङ्गुर पाल्ने विभिन्न किसिमका छन्।
हजुर
र त्यसमा उहाँले देखेको एउटा समस्या के छ भने सबभन्दा ठुलो समस्या एउटा देखेको उत्पादन जुन हुनुपर्ने हो नि, त्यो एनिमलबाट हुने उत्पादन चाहिँ त्यति लिन नसकेको अवस्था छ।
हजुर।
जस्तै मानौँ उसले 10 लिटर दुध दिनु पऱ्यो एउटा गाईले छ भने त्यो गाईको दुध उत्पादन चाहिँ जम्मा 5-7 त्यस्तोमा रेन्जमा रहन्छ।
ए
यसको कारण एकदम धेरै कारण, एउटा चाहिँ व्यवस्थापकीय पक्ष चाहिँ कमजोर हुन्छ होइन। अब अलिकति राम्रो कमर्सियल फार्म छ भने त्यसले व्यवस्था राम्रो गर्छ, दाना पानी राम्रो दिने, घाँस राम्रो खुवाउने त्यस्तो हुन्छ। तर जहाँ चाहिँ अब घाँसै नहुने होइन, ऊ त दानै नपुग्ने वा आहारै नपुग्ने अवस्था भयो भने चाहिँ त्यस्तो अवस्थामा उत्पादन घट्छ र त्यसले गर्दा बिरामी पनि हुने।
हजुर
एकदमै यो अहिले चाहिँ दुध धेरै उत्पादन छ गण्डकीमा अहिले, र दुधमा विशेष गरी गाईको प्रोडक्सन चाहिँ बढिरहेछ।
हजुर।
जस्तै पहिला चाहिँ 2/3 भैँसीको दुध हुन्थ्यो, 1/3 चाहिँ गाईको हुन्थ्यो भने अहिले चाहिँ 50-50मा पुगिसकेको अवस्था छ है।
ए ए हजुर हजुर।
गाई पालन बढ्दै गएको छ र गाई पालन बढ्दाखेरि एउटा समस्या के हो भने ठुल्ठुला गाईहरू ल्याउने, राम्रा ब्रिड ल्याउने, जस्तै तमरा ब्रिड लिएर आउने, जस्तै जर्सी, होलिस्टिन फ्रिसियन, र त्यसलाई चाहिँ खुवाउनु पर्ने आहार चाहिँ क्वान्टिटी दिन नसकेको अवस्थाले कमजोर हुने र उत्पादन घटेको अवस्था देखिन्छ।
ए हजुर हजुर।
र त्यसलाई स्वास्थ्यमा पनि असर हुने, स्वास्थ्य असर भएपछि पक्कै पनि त्यो त उत्पादनमा असर परिहाल्छ, समस्याहरू छ। र अर्को एउटा एकदम ठुलो समस्या देखिएको विशेष गाईमा चाहिँ बाँझोपनको समस्या देखिएको छ।
हजुर। ए
बाँझोपन किन भएको भने अब त्यो आहार नपुगेर एउटा चाहिँ त्यो।
गाई भैँसी जुन पालिन्छ, भैँसी त लगातार त्यो हुन्छ नै, गाईलाई चाहिँ अलिकति बुढो भएपछि त्यसको व्यवस्थापन गर्न पनि अलिकति कठिनाइहरू छ नि त होइन।
हजुर
अब अहिले त गौशालाहरू छन्, त्यस सम्बन्धी पनि यहाँहरूको सम्बन्ध हुन्छ, केही गर्नुपर्ने हुन्छ कृषि मन्त्रालयले पनि?
हजुर हजुर। हामीले पनि जस्तै हरेक वर्ष करिब स्थापना भएदेखि पशु कल्याण भन्ने एउटा चाहिँ कार्यक्रम हामीसँग छँदैछ त्यो प्रोग्राम।
हजुर।
यसमा चाहिँ कस्तो गर्छ भने हामीले जहाँ गौशाला छ त्यो गौशालालाई उहाँले सपोर्ट गर्ने, त्यो गौशालामा गाईलाई राख्न सक्ने व्यवस्था गर्ने, व्यवस्थापन गर्ने, मल व्यवस्थापन गर्नलाई चाहिँ हामी सहयोग चाहिँ गर्छौँ।
अहिले चाहिँ हामी बजारमा गयो भने खुलस्त रूपमा एकदम प्रफुल्ल भएर सामान किन्न सक्दैन। एउटा गृहिणीको कुरा गर्ने हो भने सामान राम्रो हुन्छ, हामीसँग पैसा पनि हुन्छ मानौँ होइन, तर हामीले त्यो सामानसँगै विषादी घर भित्राइरहेका छौँ भन्ने भान हुन्छ कि अहिले त्यो चाहिँ कतिको सत्यता हो भन्ने कुरातिर पनि यहाँसँग बुझ्न मन लाग्यो मलाई।
हजुर हजुर। एकदमै यो अलि समस्या देखिएको छ है। यो हिजो अस्ति न्युज पनि तपाईँले पढ्नुभयो होला भर्खरै होइन, सुन्नुभयो होला।
हजुर।
इभन चामलमा पनि 10 थरीको विषादी भेटियो भन्ने कुरा पनि समाचार आएको।
हजुर हो।
अब यो अस्ति भर्खरै कैलाली नै होला मलाई लाग्छ, कुखुराको मासु खाएर दुई तिन एउटै परिवार दुईजना मृत्यु भएको अवस्था।
दुईजना।
त्यो भनेको एउटा चाहिँ उत्पादन गर्ने ठाउँबाट नै आएको एउटा चाहिँ छ त्यस्तो समस्याहरू। जस्तै उत्पादन गर्ने ठाउँमा चाहिँ जहाँ एकदमै कमर्सियल उत्पादन गर्छ र उहाँले बजार मात्रै बेच्ने गर्नुहुन्छ, उहाँले चाहिँ अलिकति बढी मात्रामा विषादीहरू प्रयोग गरेको होइन, र यसमा चाहिँ नियमन नगर्न सकेको गभर्मेन्टको पनि कमजोरी छ यसमा।
हजुर।
विषादी बिक्री गर्नलाई अलिकति नियमन गर्यो भने त मलाई आफै कम हुन्छ त्यो। र गभर्मेन्ट हामी चाहिँ आफै गभर्मेन्ट पनि हामी अलिक कमजोरै छौँ यसमा, नियमन पाटोमा एकदमै कमजोर छ गभर्मेन्टको सेक्टरमा, विशेष गरी कृषितिर हेर्ने भने।
हजुर।
र यतापट्टि अरू जस्तै भनौँ न कुखुरातिर अघि कुरा आएको थियो, कुखुराको पनि मासुहरूमा पनि कहिलेकाहीँ एएमआरको कुरा, एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुराहरू होइन, त्यही गरी अनि अरू कुरा त्यहाँ चाहिँ जीवाणु विषाणुहरू भेटिएको कुराहरू, त्यो भनेको मार्केटिङ गर्ने बेलामा त्यसलाई चाहिँ राम्रोसँग स्टोर नगरेर त्यसलाई अब समयमा बिक्री नगरेर त्यसले गर्दा पनि त्यो समस्याहरू आउने गर्दछ।
हजुर। यसको समाधानको केही उपाय हुन्छ? एउटा बजारमा हुन त यहाँले अघि नै भन्नुभएको छ नियमनका कुराहरू छन्, तर एउटा व्यक्तिले गर्न सक्ने केही कुरा हुन्छ?
हजुर। पहिला त उत्पादन गर्ने उत्पादनकर्ताले नै यसमा अलिकति सजग हुनुपर्छ, किनभने उहाँहरूले यदि राम्रोसँग उत्पादन गर्नु भएर विषादी कम प्रयोग गरेर अथवा रासायनिक मल कम प्रयोग गरेर उहाँले बिस्तारै बिस्तारै जैविक मलहरू प्रयोग गर्ने अथवा जैविक विषादीहरू प्रयोग गर्न थाल्यो भने चाहिँ पक्कै पनि अटोमेटिकली कम हुन्छ।
हजुर।
र त्यसपछि जब त्यो बजारमा आउँछ, बजारमा पनि प्रशोधनकर्ताले आफैले नै प्रोसेसिङ गर्ने बेलामा केमिकल अलिक कम प्रयोग गर्ने होइन, जस्तै कुराहरू केरामा केमिकल युज गरेर पकाउने समस्याहरू छ नि त, त्यो नगरेर बरु नेचुरली पकाउने किसिमको कुराहरू उहाँले आफै गर्नु भने चाहिँ त्यसले पनि कम गर्छ। र अर्को कन्ज्युमरले पनि अलिकति क्वालिटी पहिचान गर्ने तरिकाले आफ्नो इन्फर्मेसन अलिकति लिनुपर्ने देखिन्छ। एउटा तिनटै पाटोमा हामीले गर्न सकिन्छ। र गभर्मेन्टले अलिकति सबभन्दा इम्पोर्टेन्ट नियमन राम्रो गरिदियो भने मलाई लाग्छ यो आफै स्वतः रूपमा घट्छ होला। र गभर्मेन्ट नियमन पाटोमा अलिकति स्ट्रेन्थनिङ गर्ने, कर्मचारीलाई अलिकति भनौँ न त्यसलाई उसलाई स्ट्रेन्थन गरेर गराउने, नियमन गर्ने र कडाइ गर्ने, नियमन गर्दाखेरि उसलाई पर्ने असरहरूबाट मुक्त गर्नलाई प्रशासनिक सेवा सुविधाहरू दियो भने चाहिँ मलाई लाग्छ गर्न सकिन्छ।
हजुर। यो चाहिँ अलिकति मानसिकता मानवीयता अलिक कम भएको होइन, व्यापार फाइदै लिनको लागि नै गरेको देखिन्छ होइन। मान्छेहरूले चाहिँ आफै पनि त त्यसबाट पीडित भएको हामीले केही अगाडि पनि सुन्यौँ होइन, जब विषादीहरू धेरै प्रयोग गर्दाखेरि आफैहरू बिरामी भएका कुराहरू पनि यहाँलाई पनि थाहा छँदैछ। अब यसलाई कम गर्न हामी कमजोर छौँ भनिरहन पनि अब यो पनि नहुने हो कि, हामी पनि लाग्नुपर्ने हो कि होइन? अब यहाँहरूको नीति योजनामा यी कुराहरू पार्नु भयो कि पार्नु भएन अहिले होइन?
हामी यस पहिलेदेखि नै गर्दै र यसपालि अझै हामीले नीतिमा चाहिँ गुणस्तरीय उत्पादनलाई प्रोत्साहन गर्नलाई हामीले केही प्रोग्रामहरू ल्याउने होइन, र गुणस्तर कायम गर्नलाई के गर्नुपर्छ होइन, त्यसको लागि पनि केही कार्यहरू राखेका छौँ। र गण्डकी प्रदेश सरकारले जस्तै हेर्ने हो भने गण्डकी प्रदेशमा कुनै पनि क्वारेन्टाइन अफिस छैन, जस्तै लगभग सबै प्रदेशमा क्वारेन्टाइन कार्यालय छ कृषिको पशुपक्षीको है, तर गण्डकी प्रदेशमा क्वारेन्टाइन कार्यालय छैन।
हजुर। हजुर।
बल्ल अहिले यो वर्षबाट पशुपक्षी तर्फबाट र कृषि तर्फबाट यतापट्टि एयरपोर्टमा उनीहरूले नयाँ एयरपोर्ट बनाएको छ, पोखराको यो अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यहाँ कार्यालय हुने गरी एउटा चाहिँ क्वारेन्टाइन कार्यालय खोलेको छ।
हजुर।
र त्यो कार्यालयलाई अब चाहिँ बिस्तारै बिस्तारै अरू ठाउँ पनि खोल्ने कुरा गरेको छ के अरे। तर गण्डकी प्रदेश सरकारले आफै पनि अहिले तनहुँको आमुखैरेनीमा र यतापट्टि स्याङ्जाको बोर्डरमा पनि, स्याङ्जा पाल्पाको बोर्डरमा चाहिँ नियमन केन्द्रहरू खोलेर राखेको, जहाँ चाहिँ बाहिरबाट आउने भनौँ न यो कृषिजन्य पदार्थहरू चाहिँ त्यहाँ चेक जाँच गर्ने अथवा त्यहीँ स्याम्पल लिएर त्यही टेस्ट गर्ने कुराहरू पनि अहिले गरिराख्नु भएको छ र अझै पनि यसलाई स्ट्रेन्थेन गर्ने कुरा भइरहेको छ अहिले।
पक्कै पनि जनतासँग प्रत्यक्ष रूपमा जोडिने कृषिको कुरा, खाद्यान्नको कुरा यहाँ आएर हामी योसँग सम्बन्धित रहेर कुराकानी गरिरहँदाखेरि जति खाद्यान्न सम्पन्न भइरहेका छौँ त्यस्तो अभावका कुराहरू पनि धेरै सुनिन्छ होइन। अब जहिले पनि हामीले असार आउँदैछ, यो बिउ राख्ने त अझै अगाडि नै राख्नु पर्यो होइन। आज वैशाख 13 भइसक्यो होइन, बिउ राख्ने त्यसपछि रोप्ने कुराहरू पनि, धान रोप्ने कुराहरू यो बेलामा जहिले पनि किसानको गुनासो हुन्छ। हामी समाचारहरू सुन्छौँ, मल बिउहरू चाहिँ पर्याप्त पाइएन भन्ने कुराहरू सुन्छौँ। गण्डकी प्रदेशमा चाहिँ के छ त्यस्तो?
मल सङ्घीय सरकारले नै अनुदानमा बिक्री गर्ने गरेको सबैलाई थाहा नै छ।
हजुर हजुर
गण्डकी प्रदेशलाई टोटल जति मल आउँछ नेपालमा जुन अनुदानको कोटामा आएको मल त्यसमध्येको 4.9% मल चाहिँ गण्डकी प्रदेश छुट्याएको हुन्छ। र अहिले गण्डकी प्रदेशमा किन गण्डकी प्रदेश एरिया सानो पनि छ र खेतीयोग्य जमिन पनि अलि धेरै नभएको हुनाले यहाँ त्यस्तो मलको समस्या अहिलेसम्म देखेको छैन, हालसम्म भनौँ न, हालसम्म देखेको छैन।
हजुर
र अहिलेसम्म पनि अहिले पनि केही स्टक जुन हामी साल्ट ट्रेडिङ पोजिसन र अर्को यतापट्टि कृषि सामग्री केन्द्र यो दुईवटा कार्यालयले यो मलको बिक्री वितरण गर्नुहुन्छ र उहाँहरूसँग स्टक अझै रहेको जानकारी पाएका छौँ र जिल्लाहरूले माग गरे बमोजिमको युरिया, डिएपी, पोटास पठाएकै अवस्था छ।
हजुर हजुर हजुर। ए भनेपछि गण्डकी प्रदेशमा त्यस्तो समस्या छैन?
हजुर, हालसम्म छैन। तर अब जस्तै अब किनभने अब अहिलेको विश्वको जुन वातावरण छ त्यसले गर्दाखेरि अब यो मल चाहिँ पाउने अवस्था कम हुन्छ, किनभने जुन मल आउने त्यो मल बाहिरबाट आउने मल आउनलाई रोकिन्छ।
हजुर।
अब त्यसले गर्दाखेरि अब हामीसँग जुन रहेका यहाँ गण्डकी प्रदेशमा रहेका अर्ग्यानिक फ्याक्ट्रीहरू छन्, अर्ग्यानिक मल उत्पादन गर्ने फ्याक्ट्रीहरू, त्यो उहाँहरूसँग अब समन्वय गरेर मलको लागि हामीले चाहिँ मलको उपलब्धताको लागि हामी चाहिँ प्रयास गरिरहेका छौँ।
कमी चाहिँ हुँदैन भनेर उपलब्ध। हजुर, बिउको चाहिँ के छ डाक्टर साहब?
बिउ अहिलेसम्म जस्तै गण्डकी प्रदेश सरकारले आफैले बिउ त बाँड्दैन बाँड्न चाहिँ, तर हामीसँग चाहिँ यो स्रोत केन्द्रहरू छन् कास्की, स्याङ्जा, तनहुँमा।
हजुर
स्रोत केन्द्रहरूबाट केही मात्रामा बिउहरू पनि दिने गर्छन् र बिउको लागि सरकारले आफैभन्दा पनि कृषकलाई सिफारिस गरेको जातहरूको बिउ चाहिँ विभिन्न यो सामग्री केन्द्रहरूबाट प्रदान गर्ने गरिन्छ।
हजुर हजुर,
त सरकारको यसमा कुनै पनि ऊ छैन, आफै किन्नुहुन्छ किसानले।
आफै किन्नुहुन्छ।
हजुर।
अब हामीले चाहिँ यो कृषिको कुरा गरिरहँदा हामी सबै विकासे खेती लाउन थाल्यौँ कि होइन? नभए त पहिला त बिउ त हामीले घरमै राख्थ्यौँ नि त, धानको बिउ पनि घरमै हुन्थ्यो, मकैको बिउ पनि घरमै हुन्थ्यो।
हजुर।
तर अहिले त्यो छैन होइन। हामी हाम्रो यहीँ गाउँघरको मकै लगायौँ भने हामीले लगभग भाँच्न पनि सक्दैनौँ, त्यति अग्लो हुन्छ होइन, अनि सानो घोगा हुन्छ। अब बाहिरबाट ल्याएको यो विकासे लगायो भने चाहिँ सानो रुख घोगा ठुलो, मकै धेरै फल्ने भन्ने कुराहरू पनि छ। यसले गर्दा हाम्रो रैथाने बालीलाई चाहिँ अलिकति विस्थापित गरिरहेको अवस्था पनि हो र?
रैथाने बाली जस्तै बाहिरबाट कुनै चिज आएपछि यताको त कम हुने नै भयो, किनभने एरिया त्यही नै हो, त्यो एरियामा लाउने, त्यसले गर्दा कम नै हुन्छ।
हजुर
रैथाने बाली अब बिस्तारै बिस्तारै केही सीमित ठाउँमा रहने गरी छ, तर कमर्सियली गर्ने ठाउँमा चाहिँ जहाँ चाहिँ अब व्यावसायिक रूपमा खेती गर्नेलाई उहाँहरूले त्यो अलिकति इम्प्रुभ भेराइटी नै उहाँहरूले रुचाउनुहुन्छ, किनभने त्यो अघि हजुरले भन्नुभएको थियो उत्पादन बढिदिन्छ, सानो हुन्छ, त्यसलाई हार्भेस्ट गर्न सकिँदैन, टाइम पनि थोरै लाग्ने, त्यसले गर्दाखेरि किसानले चाहिँ उसमा अलिक बढी फोकस हुनुहुन्छ। यसले गर्दाखेरि केही हाम्रा रैथाने जातहरू चाहिँ बिस्तारै लोप हुने क्रममा अथवा हराउने क्रममा, कम हुने क्रममा छ र त्यसलाई पनि संरक्षण गर्नलाई रैथाने जातका बालीहरूलाई प्रमोट गर्ने खालका प्रोग्रामहरू पनि हामीले गर्छौँ।
हजुर
र यसपालि हामीले विशेष गरी अहिले नीति कार्यक्रममा चाहिँ तपाईँको रैथाने बालीको ब्रान्डिङ गर्ने र यसलाई चाहिँ विशेष प्रोडक्सन एरियाको जस्तै मानौँ न कुनै एउटा विशेष जात छ जुन चाहिँ त्यो ठाउँ मात्रै हुन्छ, त्यो ठाउँको एउटा पहिचान दिएर त्यसलाई अलिकति भ्यालु एडिसन गर्न सकिन्छ भनेर प्रोग्रामहरू ल्याउन खोजेको छ हामी यसपालि।
हजुर।
कति सक्सेस हुन्छ त्यो चाहिँ अब हेर्ने बाँकी छ।
त्यही त, यो अलिकति चिन्ताको विषय पनि हो कि जस्तो लाग्ने होइन।
हजुर।
हुन त उत्पादनको क्रममा अब व्यावसायिक हिसाबले बढी उत्पादन हुनु लगाउनु अब त्यो राम्रो कुरा होला, तर हामीले हाम्रो रैथाने जुन बालीहरूलाई संरक्षण गर्न सकेन भने त्यहाँ पनि एउटा दुःखद कुरा हुन सक्छ नि त होइन।
हजुर।
त्यो पछि यहाँले अघि भन्नुभएको छ हाम्रो नीतिमा पनि त्यो आउँछ भनेर, यसलाई चाहिँ अझै प्राथमिकता दिनु पर्ला भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ होइन। कुराकानीकै क्रममा हामी रहिरहँदाखेरि गण्डकी प्रदेश सरकारले यो कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत चाहिँ जुन गरिरहेको कामहरू अहिले होइन, गत वर्ष र अब गर्ने कामहरूको पनि हामी केही जानकारी पाउन यहाँबाट।
अहिले हामी विशेष गरी प्रोडक्सन बेस्डमा बढी फोकस प्रोग्रामहरू छ अहिले कृषितिर चाहिँ।
हजुर
जस्तै अघि नै कुरा छ आलुको प्रवर्धन कार्यक्रम भन्ने, जस्तै प्रोडक्सनलाई अलिक बढी फोकस गरिरहेको छ, प्रोडक्सन गरेर त्यसमा मार्केटिङ गर्नलाई चाहिँ अलिकति भ्यालु चेनमै काम गरेको अवस्था छ।
हजुर
त्यो अर्को यो फलफुलमा पनि विशेष गरी सुन्तला स्याउमा चाहिँ एकदमै काम गरेको अवस्था छ। अहिले स्याउको उत्पादन धेरै बढेको पनि पाउँछौँ अहिले विशेष मुस्ताङ मनाङतिर।
हजुर
अब हामीले नै गरेको प्रोग्रामले गर्दाखेरि अलिक त्यो बढी भएको देखिन्छ त्यो चाहिँ। अनि अर्को एउटा पशुपक्षीतिर चाहिँ पशुमा पूर्ण खोप कार्यक्रम भन्ने एउटा छ हामीसँग। जस्तै किसानलाई कस्तो हुन्छ भने यस्ता रोगहरू छन् जुन रोगको उपचारै हुँदैन, विशेष गरी खोरेत भयो होइन, बाख्रामा पिपिआर भयो, अघिल्लो 2-4 वर्ष अगाडि होइन लम्बी स्किन डिजिज गाई भैँसीमा देखेको थियो त्यो रोगहरू, कुकुर बिरालोमा रेबिजको कुरा आयो, त्यसै गरी यतापट्टि बङ्गुरमा क्लासिकल स्वाइन फिभर होइन, यस्ता रोगहरूले गर्दाखेरि बङ्गुर अथवा यो पशुहरू धेरै मर्ने, धेरै बिरामी पनि देखिन्छ।
हजुर। हजुर।
त्यसरी हामी चाहिँ 5-6 वटा खोप जुनको उपचार हुँदैन त्यो खोपको हामी चाहिँ व्यवस्था पहिले नै अग्रिम लगाएर एभ्री इयर करिब यो 5-6 वर्ष भयो लगाएर अहिले चाहिँ रोगको प्रकोपहरू कम देखिन्छ।
ए हजुर, पहिले लगाउने।
रोग नआउँदै लगाउनुपर्छ, भ्याक्सिन लगाउनु पऱ्यो। अनि भ्याक्सिन हामी चाहिँ अहिले हरेक जिल्लामा 11 जिल्लामै भेटनरी अस्पताल मार्फत त्यो काम चाहिँ भइरहेको हुन्छ।
हजुर।
त्यसै अर्को चाहिँ एउटा एकदमै अलिकति बढी बजेट भएको कार्यक्रम हाम्रो चाहिँ यो दुधमा उत्पादनमा आधारित प्रोत्साहन हामी दिन्छौँ र त्यो प्रति लिटर 5 रुपियाँको दरले किसानले सहकारी जम्मा गरे बापत उहाँहरूले प्रति लिटर 5 रुपियाँ दरले उहाँहरू पाउनुहुन्छ।
हजुर, जम्मा गरे बापत।
जस्तै उत्पादनमा आधारित हुने कस्तो भने जस्तै सहकारी हुन्छ होइन, जस्तै दुग्ध उत्पादन सहकारीहरू सबै जिल्लामा छन्, मनाङ मुस्ताङमा त छैन के अरे, अब मुस्ताङ बल्ल सुरु भएको छ, तर जस्तै अरू सबै जिल्लामा छ।
हजुर। हजुर हजुर।
त्यो सहकारीमा त किसानले कसैले 5 लिटर, कसैले 10 लिटर, कसैले 100 लिटर ल्याउनुहुन्छ। उहाँले एभ्रिडे जम्मा गरेको दुधको अनि जस्तै वर्षमा उहाँले चाहिँ 1000 लिटर जम्मा गर्नु भने 1000 इन्टु 5 5000 रुपियाँ उहाँले चाहिँ पाउनुहुन्छ।
दुधको भ्यालु चाहिँ उहाँले पाइहाल्नुभयो होइन त्यति बेला?
उहाँले पाउनुभयो, उहाँले पहिला बेचेको कति रुपियाँ पाउनुभयो, 60 70 80 कति रुपियाँ पाउनुहुन्छ, प्लस उहाँले चाहिँ 5 रुपियाँ थप पाउनुहुन्छ।
ए हजुर। कृषि भन्ने बित्तिकै मल बिउको कुरा त हामीले गऱ्यौँ, अब यसमा सिँचाइ पनि हुनु पर्यो नि होइन?
हजुर,
सिँचाइ भनेको फेरि यहाँहरूको मन्त्रालयभन्दा फरक पर्ने होला, मन्त्रालय मन्त्रालय बिचको पनि समन्वयात्मक त्यस्तो भूमिका हुनुपर्ने हो।
अहिले एकदमै एउटा एकदम जल्दो बल्दो कुरा यो जहाँ सिँचाइ छ त्यहाँ कृषि छैन, त्यहाँ कृषि छ त्यहाँ सिँचाइ छैन भन्ने कुरा चाहिँ सुनिन्छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले यो अन्तर मन्त्रालय समन्वयको पाटो अलि अघिल्लो वर्षदेखि नै गरिरहेको थियौँ र यो वर्षदेखि अलिकति पहिला चाहिँ कुरा मात्रै भयो, अहिले चाहिँ अग्रिम नै हामीले डिमान्डहरू कहाँ कहाँ चाहिन्छ सिँचाइको कृषि गर्ने क्षेत्रमा त्यो मागेर अनि सिँचाइ मन्त्रालयले त्यो पठाएको छौँ र सिँचाइ मन्त्रालयले त्यो ठाउँमा चाहिँ कति सकिन्छ, सबै ठाउँ चाहिँ सकिन्न, तर त्यो ठाउँलाई प्रायोरिटी दिएर बजेटिङ गर्ने कुरा पनि आइरहेछ।
हजुर। हजुर।
र अर्को यो वन मन्त्रालयसँग पनि अहिले समन्वय गर्नु भनेदेखि चाहिँ हामी विशेष गरी यो खेतीबालीमा चाहिँ बाँदरको आतङ्क, त्यसै गरी अर्को अरू अन्य वन्यजन्तुको आतङ्कले गर्दा वन्यजन्तुले बाख्रा खाइदिने, त्यसै गरी यो याक चौरीका बच्चाहरू खाइदिने सब धेरै समस्या छ।
आतङ्क। हजुर।
त्यो विशेष गरी मुस्ताङ मनाङ जाने हो भने त्यहाँ याकका बच्चाहरूलाई, च्याग्राका बच्चाहरूलाई दिउँसो नै चितुवा लिएर जाने खाने त्यस्तो समस्याहरू छ। त्यसले गर्दा पनि वनसँग पनि हामीले समन्वय गर्ने एकदमै देखेको अवस्था छ।
वन र सिँचाइ अनि कृषि सँगै समन्वयात्मक भूमिकामा अगाडि बढ्नु पर्यो होइन?
हजुर, कृषि मन्त्रालय हजुर हजुर बढ्नु परेछ।
हजुर।
अर्को चाहिँ विशेष गरी मनाङ मुस्ताङको लागि जस्तै त्यहाँ त याक चौरी एकदमै राम्रो छ होइन, र च्याङ्राको राम्रो छ। त्यहाँ चाहिँ हामी त्यहाँ बस्ने गोठालाहरू हुन्छ नि, गोठालाहरू एकदमै त्यहाँ जानुभयो भने हेर्नु सानो एउटा टहरामा बनाएको टहरामा उहाँहरू बस्नुहुन्छ, जहाँ उहाँको खानपिनदेखि शुद्ध त्यहीँ हुन्छ।
हजुर हजुर।
त्यसैले हाम्रो प्रोग्रामहरूले यस्ता ठाउँलाई पनि अलिकति फोकस गरेर कामहरू गर्ने नीति लिएका छौँ।
अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। विशेष गरी गण्डकी प्रदेशकै कुरा गर्नुपर्दा गण्डकी प्रदेशको कृषि, पशुपन्छी होइन, यसकोमा सामान्य कुरा यहाँले कसरी जानकारी दिनुहुन्छ, हाम्रा श्रोतालाई जो सरोकारवाला हुनुहुन्छ उहाँलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
अहिले अब कृषि भनेको लगभग लगभग जति पहिला थियो त्योभन्दा कम हुँदै गइरहेछ सङ्ख्या चाहिँ कृषिमा, कृषि कर्ममा लाग्ने व्यक्तिहरू।
हजुर।
र त्यो एक तरिकाले ठिकै पनि जस्तो लाग्छ मलाई, मेरो विचारले। किन ठिक हो भने कृषि मात्रै गरेर सानो थोरै एरियामा खेती गरेर उहाँको जीविकोपार्जन चल्ला, तर उहाँको चाहिँ लाइफस्टाइल चेन्ज हुँदैन।
हजुर।
उहाँको बालबच्चा पढाउनु पर्ला, खर्चहरू बढ्दै गइरहेछ अहिले होइन। त्यसले अब अलिक कमर्सियल गर्नलाई चाहिँ ठिकै हो र सानसानो गर्नलाई त्यसै मात्रै निर्भर भएर बस्यो भने चाहिँ त्यसले उहाँको लाइफस्टाइलमा चेन्ज गर्दैन। त्यसैले अलिकति कमर्सियलाइजेसनतिर जाने हो कि होइन, र यहाँको जुन खेती प्रणाली छ खेती प्रणालीलाई अलिकति चेन्ज गर्ने होइन।
हजुर।
जस्तै अघि नै रैथाने जातको कुरा आएको थियो होइन, अब जहाँ कमर्सियल फार्म गर्नुपर्छ, जहाँ चाहिँ अब बढी प्रोडक्सन चाहिन्छ, डिमान्ड हाई छ, त्यो ठाउँमा अलिकति हामीले कमर्सियल जातकै लाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
र जहाँ अब अलिकति कम डिमान्ड छ, जहाँ भनौँ न रैथाने जातको मात्रै हुने खालको छ भने त्यहाँ रैथाने जातलाई प्रमोट गर्ने किसिमको कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसले किसानहरूलाई, कृषकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जुन गरे पनि, जुन खेती गरे पनि, तपाईँले कृषि कर्म गर्नुहोस् अथवा पशुपालन गर्नुहोस् अथवा माछा पालन गर्नुहोस्, जुन गरे पनि अलिकति कमर्सियल लाइफमा आफूलाई चाहिँ हिसाब गरेर भनौँ न, मैले यति यति रोपनीमा खेती गरेपछि मेरो चाहिँ सबै खर्च जुट्ने, मेरो सबै अन्य अरू आवश्यकताहरू पुरा हुने किसिमको छ भने अलिकति बिजनेस प्लान बनाएर गर्दा ठिक हुन्छ भने।
हजुर, हस्, यहाँलाई एकदम धेरै धन्यवाद छ।
हस्, thank you.
अब सुन्दै हुनुहुन्छ गण्डकी प्रदेश सरकारका गतिविधिहरू।
गण्डकीका प्रदेश प्रमुख समक्ष मुस्लिम आयोगले वार्षिक प्रतिवेदन पेश गरेको छ। प्रदेश प्रमुख डिलीराज भट्टलाई आयोगका कार्यवाहक अध्यक्ष मोहम्मदिन अलीले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन प्रदेश प्रमुख भट्टलाई पेश गर्नुभएको हो। संविधानको धारा 294 को उपधारा 3 को व्यवस्था बमोजिम आयोगले गत सोमबार एक कार्यक्रमका बीच सातौं वार्षिक प्रतिवेदन पेश गरेको हो। प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख भट्टले मुस्लिम समुदायको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण र सम्वर्धन तथा सशक्तिकरणका लागि आयोग गठन भएको उल्लेख गर्नुभयो। उहाँले नेपालका विभिन्न जाति, भाषा, संस्कृति र समुदायका बीचमा सहअस्तित्वका आधारमा आपसी सद्भाव कायम राख्न मुस्लिम आयोग जस्ता राज्यले स्थापना गरेका विभिन्न आयोगको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। प्रतिवेदनमा उल्लेख गरिएका विषयहरू मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत प्रदेशसभामा छलफलका लागि पेश गरिने प्रदेश प्रमुख भट्टले बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तह पुनर्संरचना सम्बन्धी सूचना जारी भएसँगै साबिक लेखनाथ नगरपालिका कायम राख्नका लागि गत सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे तथा जिल्ला समन्वय समिति कास्कीका संयोजक लीलाधर पौडेललाई लेखनाथलाई नगरपालिका र मादी गाउँपालिकाले प्रशासकीय संरचनाको लागि सोमबार ध्यानाकर्षण गरेको छ। संयोजक शालिकराम पौडेल, संस्थापक नगर प्रमुख साबिक लेखनाथ नगरपालिका र संयोजक ओम प्रकाश गुरुङ मादी गाउँपालिका लगायतले कार्यस्थलमा गई ध्यानाकर्षण गराएका हुन्। गत फाल्गुन 8 गते ढोरपाटन नगरपालिका 7, 8 र 9 मा फैलिएको दादुरा संक्रमण नियन्त्रणमा आउन थालेको छ। यो बागलुङको खबर रहेको छ। विश्व स्वास्थ्य संगठन, प्रदेश जनस्वास्थ्य कार्यालय र स्थानीय तहका स्वास्थ्य कर्मीको टोलीले संक्रमण नियन्त्रणका लागि प्रभावित क्षेत्रमा पुगेर अध्ययन गरी खोप अभियान चलाएको थियो। फाल्गुन 29 गतेदेखि चैत्र 2 गतेसम्म यस क्षेत्रका बालबालिका तथा किशोर किशोरीलाई खोप लगाएपछि संक्रमण नियन्त्रणमा आउन थालेको हो। खोप लगाउनुभन्दा पूर्व दैनिक 10 देखि 15 जना दादुराका शंकास्पद बिरामी अस्पतालमा आउने गरेकोमा पछिल्लो 8 दिनपछि गत मंगलबार निसीखोला गाउँपालिकाको एकजना शंकास्पद बिरामी बुर्तिबाङ अस्पतालमा भर्ना भएको प्रदेश जनस्वास्थ्य कार्यालयका प्रमुख प्रवीण शर्माले जानकारी दिनुभयो। हालसम्म 239 जना शंकास्पद बिरामी फेला परेको थियो। 34 जना शंकास्पद बिरामीको नमुना परीक्षणका लागि काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएकोमा 14 जनामा दादुरा संक्रमण पुष्टि भएको प्रमुख शर्माको भनाइ छ। हालसम्म 6140 जना 10 देखि 19 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीलाई खोप लगाइएको प्रदेश जनस्वास्थ्य कार्यालयका खोप सुपरभाइजर राजु खत्रीले जानकारी दिनुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको पहाडी क्षेत्रमा विद्युतका तार र पोल पुगे पनि अझै विद्युत वितरण हुन सकेको छैन। जिल्लाको बुलिङटार गाउँपालिकाको अर्खला, देउराली लगायतका विभिन्न ठाउँमा अझै राष्ट्रिय प्रसारण लाइनको प्रसारण लाइन पुग्न नसकेको हो। बुलिङटार गाउँपालिका 4 को अर्खलामा विद्युत वितरण संरचना तार पोल लगायत निर्माण भएको एक वर्षभन्दा बढी समय बितिसक्दा पनि विद्युत वितरण हुन नसकेको वडाध्यक्ष मिनबहादुर आलेले बताउनुभयो। गण्डकी प्रदेश सरकारको उज्यालो गण्डकी प्रदेश कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2076-77मा यस क्षेत्रमा कार्यक्रम अघि बढाइएको थियो। युनिकर्न कन्स्ट्रक्सनले पूर्वाधार निर्माणको जिम्मा पाएको भए पनि समयमा काम नसक्दा उक्त क्षेत्रमा विद्युत पुर्याउन नसकिएको कार्यालय प्रमुख शिवनारायण गोसेलीले जानकारी दिनुभयो। तनहुँको बन्दीपुरमा गण्डकी प्रदेश स्तरीय गाउँ पर्यटन मार्ट 2083 आयोजना गरिने भएको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश र बन्दीपुर गाउँपालिकाको संयुक्त आयोजना एवं गाउँ पर्यटन प्रबन्धन मञ्च नेपाल बिटोप गण्डकीको प्रदेश सह आयोजनामा सो मार्ट हुन लागेको पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। विगतका वर्षहरूमा पोखरा केन्द्रित यो मार्ट पछिल्लो पटक अर्को पर्यटकीय स्थल बन्दीपुरमा हुन लागेको हो। गण्डकी प्रदेशको ग्रामीण पर्यटन प्रबन्धन गर्ने उद्देश्यसहित आगामी वैशाख 18 र 19 गते मार्ट गर्न लागेको नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले जानकारी दिनुभयो। मार्ट मार्फत भिजिट मधेस 2083 पोखरा भ्रमण वर्ष र बन्दीपुर भ्रमण वर्षलाई समेत समेट्न खोजिएको गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापाले बताउनुभयो। त्यो संस्करणको मार्ट पहाडकी रानी एवं गाउँ पर्यटनको हब बन्दीपुर हुने र आगामी संस्करणहरू अन्य जिल्लाहरूमा हुने भिटोपका अध्यक्ष शोभा सापकोटाले बताउनुभयो। विश्व ब्याङ्कको सहयोगमा स्तरोन्नति सुरु भएको ब्यास नगरपालिका स्थित चारवटा जोड्ने सडकको काम 43% पूरा भएको छ। विक्रम सम्वत 2081 जेठदेखि सुरु भएको उक्त सडकमा हालसम्म 43% भौतिक प्रगति भएको ब्यास नगरपालिकाले जनाएको छ। विश्व बैंकको सहयोगमा शहरी शासकीय तथा पूर्वाधार विकास आयोजना अन्तर्गत ब्यास नगरपालिका 7, 9, 10 र 11 जोड्ने पराशर मार्ग स्तर उन्नतिको काम भइरहेको प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालले जानकारी दिनुभयो।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। आउँदो साता यही समयमा भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार विमला भण्डारीलाई विशेष धन्यवाद दिँदै हामी सबै बिदा हुन्छौं। नमस्कार।